नमस्कार, टिसिएल नेपालको अफिसियल युट्युब च्यानल तथा सामाजिक सञ्जालमा यहाँहरूलाई स्वागत छ। म गोविन्द अधिकारी, एसएन इन सब मर्चेन्डाइजर सिडिडिपीमा कार्यरत छु। आज हजुरहरू सामु टिसिएलको महत्त्वपूर्ण प्रडक्टको बारेमा जानकारी लिएर उपस्थित भएको छु। आज हामीहरूसँग वाइफाई इन्भर्टर टेक्नोलोजी भएको टिसिएलको एसी रहेको छ, जुन हाइली इफिसियन्ट, ड्युरेबल र युजर फ्रेन्डली एसी हो। आउनुहोस् सुरु गरौँ अब यस एसीको विशेषताहरूको बारेमा। यस टेक्नोलोजीमा भेरिएबल स्पिड कम्प्रेसर प्रयोग भएकोले गर्दा कम्प्रेसरको स्पिडलाई आवश्यकता अनुसार परिवर्तन गरिन्छ। कम्प्रेसरको स्पिडलाई लगातार एडजस्ट गरेर चाहेको टेम्परेचर मेन्टेन गर्छ। वाइफाई कन्ट्रोलको मद्दतले तपाईले एसीलाई आफ्नो मोबाइलमा कनेक्ट गरेर नियन्त्रण गर्न सक्नुहुन्छ, जसकारण तपाई घर बाहिर हुँदा पनि एसीलाई अन अफ गर्न सक्नुहुन्छ। यस मोडको मद्दतले वातावरणको टेम्परेचरलाई रिमोटभित्र भएको सेन्सरले अनुभूति गर्छ र कोठाको टेम्परेचरलाई आफ्नो शरीरको तातोपनको आधारमा स्वचालित रूपमा समायोजन गर्नको निमित्त मद्दत गर्छ। यसको नवीन विशेषताले कोठाभित्रको एयरफ्लोको वितरणलाई बढाउन मद्दत गर्छ। चिसो हावाको फ्लोलाई कोठाको माथिल्लो भागमा पठाउँछ र सावर स्टाइल रिफ्रेसमेन्टको अनुभव प्रदान गर्छ। त्यस्तै गरी तातो हावाको फ्लोलाई कोठाको तल्लो भागमा पठाउँछ र ब्ल्याङ्केट स्टाइल एयरफ्लोको अनुभव प्रदान गर्दछ। यस मोडमा एसी आफ्नो उच्च क्षमतामा सञ्चालन हुन्छ र कोठाको टेम्परेचरलाई चाँडै कम गर्छ। यो मोड विशेष गरी धेरै गर्मीमा वा कोठालाई छिटो चिसो बनाउन प्रयोग गरिन्छ। यसले एसीको करेन्टलाई सीमित गरेर पावर खपतलाई कम गर्छ र सजिलै 30%, 50%, 70% पावरमा पनि काम गर्न सक्छ। परिणामस्वरूप एसी अस्थिर पावर सप्लाईमा पनि राम्रोसँग सञ्चालन हुन्छ। यसले टेम्परेचर परिवर्तन नगरिकन ह्युमिडिटी कम गर्न मद्दत गर्दछ। यस एसीको कन्डेन्सर कोइल र इभापोरेटर कोइलमा गोल्ड प्लेटेड एल्युमिनियम फिन्सको प्रयोग गरिएको हुन्छ। हिट ट्रान्सफर एफिसियन्सी बढ्छ र साथै एसीको आयु पनि बढ्दछ। यस मोडमा एसीले आफ्नो टेम्परेचरलाई समायोजन गर्छ र रातभर ऊर्जा बचतको साथ शान्त वातावरण प्रदान गर्छ। यस मोडले एसी हिटिङ मोडमा हुँदा चिसो हावा सिधै कोठामा प्रवाह हुनबाट रोक्छ। विद्युत आपूर्ति बन्द भएपछि एसीले आफ्नो सेटिङलाई स्टोर गर्छ र विद्युत आउन साथ थप कुनै सेटअप बिना निरन्तर रूपमा सञ्चालन हुन्छ। यदि एसीमा कुनै समस्या देखा परेमा यो स्वचालित रूपमा सुरक्षा मोडमा जान्छ र थप क्षति हुनबाट जोगाउँछ। यस एसीले इको फ्रेन्डली R32 refrigerant प्रयोग गर्दछ, जसको ग्लोबल वार्मिङ पोटेन्सियल कम र ओजोन डिप्लिसन पोटेन्सियल शून्य छ। भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा धन्यवाद। मलाई आशा छ कि यो भिडियोले तपाईहरूलाई टिसिएल एसीको बारेमा महत्त्वपूर्ण जानकारी दिन मद्दत गर्यो। यति भन्दै आजको यस भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। तपाईको प्रश्न, सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनुहोला। साथसाथै यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।